होइन तिमीहरूले अहिले मैले डान्स गरेँ भने त तिमीहरूले फेरि उयो हेर्दै चाहिँ एउटा पार्ट पनि नछोडे गाइज। आमा ओ गाइज, र म त के भन्नु चाहन्छु भने एकदम मलाई खुसी लाग्यो क्या हौ। मैले हिजो मात्रै भ्लग हेरेको, आज पनि आउनु पाउँदाखेरि र गाइज जेसुकै भन तिमीहरूले कि तिमीहरू आउनु पाइन छैन, म त आइदिएँ ला भाइ आइदिएँ, तिमीहरूले जेसुकै भन। अहिले हामी नै छु सन्दकपुर पुगेपछि झन् कस्तो होला सोचिहालेँ, सोची मात्रै ल ल। र hello guys, welcome back to my channel. I hope सबैजना सन्चै आराम नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम नै छु। र आज चाहिँ म किन यति साह्रो खुसी भनेपछि चाहिँ मेरो एउटा के भन्नु अब ड्रिमै भनौँ न, एउटा ड्रिम पुरा हुन जाँदैछ। र आजको दिन पनि ड्रिम अनुसार हेर्नुहोस् त, भ्यू पनि यस्तो दामी छ कि जसमा कि हेर्नु सक्नुहुन्छ भ्यू पनि पुरै दामी एकदम सुपर्ब। र आज चाहिँ ढिलो नगरी तपाईँहरूले थम्बनेल देखेर पनि थाहै पाइसक्नु भयो होला। त्यो भएको कारणले आज चाहिँ going to Sandakpur land of land overs र त्यहाँ जान्छु र कस्तो हुन्छ अब त्यो दिन। र म चाहिँ अब हेल्थ सेन्टर जानु पर्ने हुन्छ किनकि मैले फोन नउठाएको कारणले चाहिँ माताजीहरू जानुभएछ। र ओके गाइज, अब एकछिनमा भेट्छु ल। र अहिले एक्ज्याक्ट हामी आइपुगेको छौँ यहाँ तकदाको माथि टी गार्डन। र आजको भ्यू चाहिँ यस्तो छ र माताजी हुनुहुन्छ। र आजको भ्यू चाहिँ यस्तो। आज म सन्दकपुर गएको दिन त एकदम दामी भयो, मजाको हेर्नु अन्त आमा। र अब यसरी तपाईँहरूले हेर्दै जानु होला, दामी दामी भ्लग दिन्छ। हामी चाहिँ एक्ज्याक्ट यो टर्निङमा छ। र अब चाहिँ आदर्शदाले ड्रोन सट उठाउन आँटेको छ। र यो त आदर्शदाको भ्लगमा चाहिँ एकदम राम्रो आउँछ ड्रोन सटहरू गरेर। र आदर्शदाको भ्लग पनि हेरिदिनुहोस् होला। यहाँ चाहिँ केटाहरूले ड्रोन सट गर्दैछ र ड्रोन चाहिँ यहाँ छ। यहाँ आदर्शदाको भ्लग पनि हुँदैछ, ड्रोन सट हुँदैछ। र हुनु पनि आजको दिन त यस्तो दामी भ्यू छ नि, हेर्नुहोस् त आम्बो। र अब सन्दकपुर पुगेर कस्तो हुन्छ। र यतैपट्टिबाट आउँदैछ र यहाँ चाहिँ ड्रोन उड्यो गाइज। र हाम्रो सर चाहिँ ड्रोन सट उठाएर चाहिँ स्प्राइट खानुतर्फ पेप्सी खानुतर्फ लागिसक्यो।
पेप्सी हो।
र आज त एकदम हाम्रो मजा आइरहेको छ।
मजा आएन।
र
मेरो च्यानल पनि छ हैन, सब्स्क्राइब गरिदिनुहोस् हैन।
होइन तपाईँको म मुनि के भन्छ
डिस्क्रिप्सन हो।
डिस्क्रिप्सनमा हालिदिन्छु होइन, नभए के भन्छ माताजी 17 छ हो, तपाईँहरूले प्रायःले गर्नै भएको होला। र आजकल चाहिँ अहिले हिन्दीमा गर्दैछु किनकि अब प्रायः नेपालीहरूले भन्दा अब सपोर्ट चाहिँ अब बिचरा उयोले देखाइदिँदैछ नि त, बाहिरकोले देखाइदिँदैछ है, दिएको छैन अरे आदर्शलाई।
नेपालीहरूको जुस
त्यो भएको कारणले तपाईँहरूले अब नेपालीहरूलाई नै सपोर्ट गर्नु भएन भने अब कहिले अब एकअर्कालाई खुट्टा तानेर हुँदैन, सपोर्ट देखाइदिनुहोस् होला।
त्यही त।
अब यस्तो ज्ञानको कुरा दिनुहुन्छ माताजीले, माताजीसँगै हुनुहुन्छ आदर्श, त्यो भएको कारणले चाहिँ। र हामी त एक्ज्याक्ट हामी यो टर्निङमा बसिरहेको छ। आदर्शले ड्रोन सर्ट उडाउनु देख्नु भइसक्यो होला, आदर्शले ड्रोन उठाएको। र अब यहाँतिर चाहिँ एकदम कम्ती गर्ने किनकि यहाँतिर डुलिरहेकै ठाउँ हो। र अब चाहिँ मने भन्छ एक दिन चाहिँ सुरु खतरा हुन्छ।
मने चाहिँ खतरा हुन्छ।
र अब चाहिँ स्टिट्युन नेक्स्ट पार्ट पनि आउँछ।
नेक्स्ट पार्ट आउँछ हैन।
र स्टिट्युन अब चाहिँ, र अब चाहिँ म अहिले बाइकमा गयो भने एकछिनमा भेट्छु। र आजको दिन पनि एकदम मजाको र दाहरू माताजीहरूलाई भेट्नु भइरहेको छ, माताजी नै आउनु भएको रहेछ। र आदर्शले चाहिँ यहाँ ड्रोन मिलाउँदैछ। र ओके गाइज, अब एकछिनमा भेट्छु।
अवश्य जाना पड़ेगा हमको राइट दार्जिलिङ का हाईवे।
र अलराइट गाइज, अहिले चाहिँ जोरबङ्गला आइपुगिसक्यो। र जोरबङ्गलाको जाम। र अहिले चाहिँ जोरबङ्गला आयो। अब चाहिँ हामी सुकियापट्टि लाग्नुपर्ने हुन्छ।
सुकिएको बाटो रास्ता के लिए तो आपको थोड़ा सा जाना पड़ेगा दार्जिलिङ के तरफ अंदर।
हिन्दीमा बोल्दैछ दा त भ्लग हो, त्यो भएको कारणले। र हामी चाहिँ सुकियापट्टिबाट जानुपर्छ। र म त पोइन्ट पोइन्ट दिएको छु, मने भन्ज्याङदेखि चाहिँ अलिक मजाले गर्छ होला किनकि भ्लग पोइन्ट पोइन्ट अब यो त थाहा भएको कुरा हो नि त तपाईँहरूलाई, त्यो पोइन्ट पोइन्ट दिएको छु। त्यहाँबाट चाहिँ जोरबङ्गलाबाट ए जोरबङ्गला पऱ्यो हौ, त्यहाँबाट चाहिँ मने भन्ज्याङबाट चाहिँ तपाईँहरूलाई डुलाउँदै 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 टक्कै जान्छु। ल त गाइज, अब सुकिया पुगेर भेट्छु म तपाईँहरूलाई। र अब केटाहरू चाहिँ गाडीमा जान्छ र म र निश्चल बाइकमा, म बाइकमा बसेर जान्छु। र अहिले चाहिँ हामी टक्कै रेलवे स्टेसन, घुमको रेलवे स्टेसन आइपुग्यो। र मैले चाहिँ हेलमेट लगाउँदैछु। र ओके, म र निश्चल दा चाहिँ अब लाग्दी सन्दकपुरतर्फ। ओके गाइज, अब चाहिँ भ्यू हेर्दै जानुहोस् होला। ल त गाइज, अब एकछिनमा भेट्छु।
अहिले चाहिँ हामी एक्ज्याक्ट लेप्चा जगत आइपुगिसक्यौँ र लेप्चा जगतमा चाहिँ पाइन ट्री हेर्नु लागि चाहिँ यस्तो भिड लागिरहेको छ सबैजना। र म र निश्चल दा होइन, निश्चल दा यहाँ चाहिँ म र निश्चल दा र ब्याकमा हाम्रो गाडी पनि आयो।
यस
र ओके, ल अब चाहिँ एकछिनमा भेट्नुपर्छ। र अहिले चाहिँ हामी एक्ज्याक्ट आइपुग्यौँ सुखिया बजार।
तेल छैन।
र सुखिया बजार आइपुग्यो। र अब चाहिँ एकछिनमा भेट्नु।
बाहिर पऱ्यो नि।
र अहिले चाहिँ अब हामी सुखियाबाट हिँड्यौँ र यहाँनिर बोर्ड हेर्न सक्नुहुन्छ। एनजिपी जानु भने 74 kilometre, Siliguri Mirik 25 kilometre. त्यहाँबाट यहाँ बोटमा हेरिसक्नुहुन्छ तपाईँले हो। र हामी चाहिँ 7 किलोमिटर मात्रै जानुपर्ने हुन्छ मने भन्ज्याङपट्टि।
ऊ सन्दकपुर जाने 39 किलोमिटर
ल त गाइस, सन्दकपुर 39 kilometre, Phalut 60।
Phalut 60।
Okay guys, अब चाहिँ सिधा लाग्दिउँ। अहिले चाहिँ हामी आइपुग्यो एसएसबी क्याम्प। र एसएसबी क्याम्पमा चाहिँ हेर्न सक्नुहुन्छ हामी एसएसबी आइपुग्यो मने भन्ज्याङ। अब राइट now अब मने भन्ज्याङ आइपुग्न आँट्यो र ब्यागमा गाडी हाम्रो आउँदैछ। र अब एकछिनमा भेट्नुहुन्छ मने भन्ज्याङ पुगेर। ल त गाइज, र मने भन्ज्याङ गाइज, र हामी चाहिँ मने भन्ज्याङ आइपुगिसक्यो। र अब चाहिँ हाम्रो गाडी पनि आउँछ, त्यहाँबाट चाहिँ जानुपर्ने हुन्छ मने भन्ज्याङ। र देखिरहेको हुन्छ मलाई चाहिँ I don't know. र अब चाहिँ मने भन्ज्याङ राइट now. र मेरो ब्यागमा पनि गाडी पनि आउँदैछ। र हामी जाँदै भइसक्यो। अब चाहिँ एकछिनमा भेट्नुहुन्छ गाइज। र अलराइट गाइज, हामी चाहिँ राइट now मने भन्ज्याङ टक्कै छौँ। र हाम्रो ल्यान्ड रोभर चाहिँ यो रहेछ, हेर्न सक्नुहुन्छ ल्यान्ड रोभर तपाईँहरू। र यो बनिएको रहेछ 1957 मोडल रहेछ ल। यो त हाम्रो आप्पाहरूभन्दा पनि ठुलो खालको रहेछ, ठुलो रहेछ भनौँ न। र यो गाडी, र आजको हाम्रो गाडी चाहिँ यो छ। र यहाँ चाहिँ मिलाउँदैछ। र एक दुईवटा सिनेमेटिक हेरौँ ल त गाइस, 1 2 3 4। र सन्दकपुर आएर चिया खाने नखाने त कुरै भएन। र चिया खाँदैछु। र आदर्श त हामी र तिनजना चाहिँ पर गएको छौँ। र यहाँ चाहिँ आएपछि चाहिँ ल्यान्ड रोभर यसरी हेर्न पाउँछ है ल्यान्ड रोभर। र चिया खाँदैछु। दामी जाडोमा चिया खानु मजा। अब यहाँ चाहिँ यतिको गरमै छ र अब उकालो जति जान्छ त्यति जाडो हुन्छ अरे। र यहाँ पनि 12 बजीसम्म मात्रै गरम हुने रहेछ त्यो भएको कारणले। र आज चाहिँ जाडो वेदर त अब धुम्म लाग्न थाल्छ क्या, अब त जाडै हुन्छ होला। र अब त एकछिनमा ल्यान्ड रोभरमा चलेर उकालो जाँदाखेरि देखाउँछु। यहाँतिर त अब प्रायः आइसकेको होला। र अब उकालो जाँदा चाहिँ देखाउँछु ल त गाइस। र अहिले चाहिँ हामी आपा रेस्टुरेन्टमा आइरहेको छौँ। र हामी त म्याप हेर्नु सक्नुहुन्छ नि यहाँ तपाईँहरूले टक्कै। र हामी चाहिँ यहाँ हुँदै जानुपर्ने रहेछ कालपोखरी, त्यहाँबाट कति किलोमिटर माथि गएर सन्दकपुर, यहाँबाट चाहिँ कञ्चनजङ्घाहरू भ्यू हेर्न सक्दो रहेछ। र अहिले चाहिँ मने भन्ज्याङको आपा रेस्टुरेन्टमा छ। र म चाहिँ एकछिन चार्जर चाहिएर चार्जर ल्याउन आएको थिएँ। र यत्रो अब यहाँ सन्दकपुर जानु लागि आइ त सक्यो मने भन्ज्याङ। र अब किनकि नेपाल किन चाहिँ नबस्ने भनेर म एकछिन नेपाल घुमिन आउँछु। र अब नेपाल हेर्नु यसो। र राइट, यो चाहिँ हो नेपाल बोर्डर। र म चाहिँ नेपाल एन्ट्री भइसकेँ। र अब एकछिन नेपालमा के गर्नु त, एकछिन भाँडा म अलिक देखाइदिन्छु नि ल। नेपालतिर, नेपालमा सुन पसल हेर्नु सक्नुहुन्छ, नेपालमा सुन पसल। र म नेपालमा छु। र त्यसै छ नेपालको हालत। र यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ भाँडा पनि धोइरहेको रहेछ। र एकछिन म नेपाल र नेपालको कुकुरहरू त कस्तो हुँदो रहेछ हेर्नु सक्नुहुन्छ है तपाईँहरूले। ए नेपालको कुकुर पनि इन्डियाको जस्तो हुँदो रहेछ, इन्डियाको जस्तै हुँदो रहेछ नेपालको कुकुर पनि।
र मलाई पर्खिरहेको होला, त्यो भएर वेदर पनि आज यस्तो भयो, त्यो भएको कारणले अब यत्रो भित्र पसिसक्यो नेपालको हो। अब चाहिँ फेरि इन्डियापट्टि जान्छु। र नेपालको कुकुर कस्तो हुन्छ ए चेङबा, र यसको नाम चाहिँ के हो थाहा छैन। र अब चाहिँ फेरि लाग्नुतर्फ हुन्छ। खाना पस्किसक्यो र अब चाहिँ खाना खानु जानुपर्ने हुन्छ, फेरि भित्र जान्छु। ल त गाइस, अब सन्दकपुर जाँदा सिधै भेट्छु। र नेपाल पनि पसिसकेँ। र अब चाहिँ हामी ड्याममै भएर पनि लाग्दी खानासाना खाएर पनि अब चाहिँ गएको होइन, र ड्याममै पनि भयो। अब चाहिँ मजाले भ्यू देखाउँछु तपाईँहरूलाई। अघि चाहिँ भोक लागिरहेको थियो र बोल्नु नसकेको, अब चाहिँ बोल्ने हो। अब चाहिँ भात सात खाएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ। र कति कतिजनाले यहाँ प्राइस हेरेर आउनु सक्नुहुन्छ, तपाईँहरूले है हेर्नु सक्नुहुन्छ। वान नाइटको चाहिँ पर वान नाइटको चाहिँ कति 1500 दिनुपर्ने रहेछ त्यो उयोलाई, मतलब ड्राइभरलाई। त्यहाँबाट चाहिँ त्यति हेर्दै जानुहोस् होला तपाईँहरूले ल। र अब यहाँ चाहिँ गाडीको नम्बरहरू र यस्तो छ। अब त सिधै सन्दकपुर जाने हो। तपाईँहरूलाई डिटेल्स देखाउँदै जाने हो के गर्दा के हुन्छ र त्यस्तो देखाउने हो तपाईँहरूलाई। किनकि अब त्यहाँ प्राइस पनि देखाएको तपाईँहरूलाई, किनकि अब आउँदैछ भने चाहिँ प्राइसहरू हेरेर आउनु सक्नुहुन्छ। र तपाईँहरूको एकजनाले अलिक ज्यादा मान्छे आएर एकजनाले 5-6 हजार ल्यायो भने चाहिँ भइहाल्ने रहेछ। अब एकछिन भेट्छु ल त गाइस। र अब चाहिँ हामी सन्दकपुर जाने गाडी आउँदैछ। र माताजी र म चाहिँ यहाँ हुनुहुन्छ। र यहाँ चाहिँ ड्र चाहिँ दामी गरेको रहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरूले, हेर्नुहोस् त ल्यान्ड रोभर। र यहाँ सबै देखेको छ। र यहाँबाट भ्यू पनि दामी देख्दो रहेछ मने भन्ज्याङको, हेर्न सक्नुहुन्छ। यो त डल्लै मने भन्ज्याङ र मने भन्ज्याङ ग्राउन्ड चाहिँ यहाँ छ र मने भन्ज्याङ र दामी देख्दो रहेछ। र अब चाहिँ सन्दकपुर आज अलिक लामो भ्लग हुन्छ होला, तर दामी हुन्छ, त्यो भएको कारणले तपाईँहरूले अलिक लामो नै हेरिदिनुहोस् होला, त्यो भएको कारणले। र अब चाहिँ हामी एकछिनमा जाँदाखेरि भेट्छौँ ल त गाइज। ल अर्को ल्यान्ड रोभर चाहिँ गयो, अब त हामी लाग्दै हामी गएको ल्यान्ड रोभर भनेको त हामी त त्यसमै चढेर जाँदैछौँ।
कोहिनूर कोहिनूर यही गाडीमा गएको अरे नि त। कोहिनूर यही गाडीमा गएको अरे।
यो त कहाँ हो? हेभन इन अर्थ हो नि, हेभन इन अर्थ।
सबैको भ्लग हुँदैछ, अब त यस्तै हल्ला हुन्छ हो, बुझेर पनि हेरिदिनु होला है।
आज मैले गुरुङले गरेको
अब त मेरो भ्लग यस्तै हुन्छ ल, तपाईँहरूले मिलाएर बुझिदिनु होला। यता फेरि यता पनि मैले हेर्नु अरे, लाइभमा पनि हेर्नु अरे, त्यो भएको कारणले अब एकछिनमा रोकेर भेट्छु। र अहिले त जाँदैछौँ हामी चित्रे गुम्बा र चित्रे गुम्बा।
हामी चित्रे
ओ my God, यहाँ त फोटो खिच्नै पर्यो। हिजो मात्रै हेरेको मैले यहाँको भ्लग, आज राइट here उज्जवल दा। मैले चाह्यो भने त आज पनि आउनु सक्थेँ, आइ पनि हालेँ चाहे पनि। र यहाँ त गुम्बा टक्कै र लु केटाहरू त झर्दैछ है मजाले। अरे यहाँ त गरमै छ त हौ है। र हामी चाहिँ के गुम्बा अरे त, र चित्रे गुम्बा चाहिँ यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरूले, दामी। र यस्तो छ उता हाम्रो ल्यान्ड रोभर हेर्नु सक्नुहुन्छ। र म चाहिँ यहाँ तपाईँहरू पनि आउनुहोस् होला घुम्नु लागि सन्दकपुर, यस्तो यस्तो राम्रो प्लेस छ, तपाईँहरू आएर चाहिँ अनुभव गऱ्यो भने चाहिँ थाहा हुन्छ। र अब यहाँबाट ओह्रालो त हामीले केही देख्दैनौँ किनकि धुम्म लागिरहेको छ। र आज त के झिक्दैछौ आज त? ए मान्छेले त ज्याकेट लाउनु हुँदो रहेछ, जाडो छ नि त त्यो भएको कारणले। र अब चाहिँ यहाँबाट चाहिँ हामी हेर्नुपर्ने हुन्छ भ्यू लामो हुन्छ होला यो भ्लग चाहिँ, नि 1 घन्टाको होस् कि 2 घन्टाको, तर हेर्नु है तपाईँहरूले, हेर्नु है भ्लग चाहिँ दामी हुन्छ। र हेर्नु सक्नुहुन्छ, हेर्नुहोस् त, ओ my God दामी। आज त म ज्यादा सिनेमेटिकै खिच्छु होला। र गाइज अब चाहिँ एकछिनमा भेट्छु ल त गाइज।
पनि निक्लिसक्यो र नेक्स्ट अब कहाँ रोक्छ त्यो हेर्दै जानुहोस् होला, भ्लग दामी नै हुन्छ।
यहाँ यता
जे भए पनि हेर्न सक्नुहुन्छ। होम माने पेमे, होम माने पेमे, होम माने पेमे, म त बुझ्छु हो त्यो कारणले चाहिँ। र मेरो भ्लग हेर्दै बन्नु होला होइन त, के भनिदिनु न मेरो भ्लगमा।
ओम माने बज्रगुरु
राजुमा त,
ओम बज्रगुरु
राजुमा त मजा आउँदैछ है त।
एकदम दामी
आज त के भनिदिनु,
सो यताबाट आउने चाहिँ तपाईँको तल पानी भन्ज्याङबाट आउने, अब चाहिँ हामी
दामी एकदम दामी। अब झन् माथि मजा आउँछ, यहाँभन्दा बेसी माथि मजा आउँछ।
अब हेर्नु जति उकालो चढ्दै गयो त्यति मजा आउँदै जान्छ, जति उकालो गयो त्यति
सन्दकपुरबाट उकालो चढ्यो।
वेदर चेन्ज भयो।
मजा। वेदर मात्रै चेन्ज हेर्नुहोस् न यहाँ, यो हावा सर भनेको जस्तो हुँदैछ। र यो भ्लग त भक्कु हुन्छ जस्तो लाग्यो, तर पनि हेर्नु। र अहिले त आइपुग्यो आदर्श त यता, आदर्श त यता बस, लाचुम्बा त छ नेपालमा,
एबिबिएल नेपालमा म छु।
यता नेपालमा, यता इन्डिया, नेपाल इन्डिया, नेपाल इन्डिया, बुझ्यौ त तिमीहरूले? नेपाल इन्डिया भनेको चाहिँ के हो भने एउटा अब गोर्खाली, यता अब त्यही हो, गोर्खाली हो कि, तर हामी दुईपट्टि हो, बुझ्नुभयो, दुईपट्टि हो। त्यो भएको कारणले ट्र्याकिङको रोड रहेछ यताबाट।
ट्र्याकिङको
र नेपाल इन्डिया, नेपाल इन्डिया, ल ल तिमीहरूलाई नेपाल इन्डिया देखाइरहनु। र आज गएको हामी ऊ आमामामामा यति दामी ठाउँ चाहिँ लु कसम, औ औ तिमीहरू घरमै नबसिरहु है, गुटखा खाने पैसा र सिगरेट खाने पैसाहरू थुपार्दै गर है, ल ल तिमीहरू त। र अहिले चाहिँ हामी आइपुगिसक्यो रामेधुरा, एक्ज्याक्ट रामेधुरा चाहिँ
नेपालको पट्टि पर्दो रहेछ।
नेपालपट्टि पर्दो रहेछ रामेधुरा।
त्यो है
र गुराँस त सुकिसकेछ, म जस्तो सुकिसकेछ गुराँस चाहिँ।
सधैँ भ्याइँदैन अन्त। पोखरी पनि
पोखरी
के अरे?
सम्झनाको छाया, तिमी त खुसी नह नि, तिमी मेरो सम्झना होइन नि दिदी। ल हामी सन्दकपुर, तिमी कल्पना, हामी सन्दकपुर आइसक्यौँ त, तिमी कहिले आउँछौ?
तिमी त कल्पना हो नि।
ल तिमी, ल तिम्रो अनुहार सन्दकपुर आउनु लायक पनि छैन। ल ल बाबाई, हामी गएको उकालो, उकालो गएको।
त्यसो भए आमा बाबाहरूलाई सेयर गर्नु है, त्यहाँ जान्छु भन्नु गर्नु, राम्रो जग्गा हो।
आमा बाबालाई यहाँ सेयर केही भएन। मेकअप दलले पैसा बरु एक दिन नदल केही छैन, सन्दकपुर आऊ क्या तिमीलाई कसले हेर्दैन, दामी छ क्या दामी। ल तिमीलाई भनिरहनु भन्नु त। ल ल बाबाई, हामी हेर्छ ल सन्दकपुर। जाने बाटो त यस्तो छ अहिले। ओ my God, कसम साथीभाइहरू, मैले त राम्रो, म त अब यसरी दिलगी गर्दै भनेको, तर एकदम खुसी लागिरहेको छ यहाँ सन्दकपुर आउनु पाएर चाहिँ। हेर्न सक्नुहुन्छ, खुसी लागेको छैन त भन्नु त। आम्बो, मैले हिजो युट्युबमा मात्रै हेरेको, आज मैले यहाँ आइपुग्दा सपना जस्तो लाग्दैछ। अन्त सपना त नहोस् आयो। र हामी चाहिँ एक्ज्याक्ट पोखरी आइपुगिसक्यो।
यो पोखरी चाहिँ पहिला हाम्रो बाजेहरू उकालो आउँदा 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 क्या उयो हुन्थ्यो अरे, पानी पर्दा पर्दा क्या
भोडिन्थ्यो अरे।
भरिन्थ्यो अरे पानी। तिर्खाको लागि चाहिँ तिनीहरूले खनेर आएको थियो अरे क्या। अब हामी यताउता जानुपर्छ, अब पानीको उयो छैन नि त यहाँ व्यवस्था होइन, त्यहाँ जम्मा राख्दै त्यत्तिकै जामेर जामेर त्यस्तो भएको।
ए भनेपछि चाहिँ खानुको लागि चाहिँ खास चाहिँ त्यस्तो गरेको है। ल त गाइस, अब जाउँ। र अहिले चाहिँ हामी आइपुग्यो मेघना, ए मेघमा, हामी त मेघमा आइपुग्यो।
हो है, रहेछ
के भनिदिन्छ त?
के भन्नु अब, हेर्दैछु भ्यूहरू यस्तो दामी भइरहेछ होइन, जस्तो सोचेको सबै त्यस्तै भइरहेछ अहिलेसम्म।
आमा हामीले त रोक्छ रोक्छ होला।
अब हेर्दै जाउँ के हुन्छ होइन, मजा आइरहेछ।
सो अहिले चाहिँ हामी मेघमा भन्ने जग्गा आइपुग्यो।
र अब हामी मेघनाबाट पनि उकालोतर्फ। लाचुमा त के छ हौ?
बढिया छ एकदम।
बढिया छ है। आमै
मुसुरी दालले गरम बनाइरहेको छ।
मुसुरी दालले गरम। र हेर्नु सक्नुहुन्छ दिन, ओ my God, हेर्नु त गाइस,
अब त आदर्शले भनेको जग्गा आएँ अब।
ओ my God, ठन्डा আছে दादा, बहुत ठन्डा আছে। के अरे
ठन्डा আছে,
टोपी लाছে, ठन्डा আছে। र अहिले चाहिँ हामी आइपुगे तङ्लु। गाइस, सो गाइस वेदर त्यस्तो छ।
वेदर त त्यस्तै छ। यहाँबाट देख्छ
र अहिले चाहिँ हामी तङ्लु र हामी सिधै हाम्रो जानै पर्छ होला। के छ दा, के भनिदिन्छ तङ्लुङमा?
टङ्लुमा के भन्नुहुन्छ भन्दाखेरि एकछिन गाडीमा खोला छ, त्यति बेला भन्नु होइन।
तङ्लुङमा भेट्नुपर्छ होइन। ल त गाइस, र अहिले हामी आइपुग्यो तङ्लुङ। र अहिले त हामी तङ्लुको पोखरी, तङ्लु पोखरी हेर्नु सक्नुहुन्छ। यहाँ चाहिँ माथि चाहिँ हाम्रो माताजीसँग आएको, हामीलाई ल्याउनु हुन्थ्यो माताजी। र अहिले त हामी यहाँ तङ्लु टक्कै झिलमा आइपुगिसक्यो। आजको वेदर पनि एकदम दामी, के हो माध्यम माध्यम जस्तो भन्यो, म तङ्लु माध्यम माध्यम भन्यो त। र यहाँ चाहिँ होमस्टे हो के हो त्यो कुरा छोड। र यहाँ चाहिँ लेकमा दाफे पनिमा मजुर स्विमिङ पुल खेल्ने के हो?
लु त एउटा सानो डान्स आउनु न यहाँ छेउमा।
तिमीहरू गाउँको स्विमिङ पुल जान्छस् होइन केटा हो?
उयो निकालेर दिएको
केटा हो, तिमीहरूले गाउँको स्विमिङ पुल जान्छस्, हामी हेर तङ्लुङको यहाँ झिलमा मजाले के गर्छस् है तिमीहरू स्विमिङ पुलले जाँदैको। यहाँ त फोटोसुट हल्का
तङ्लुको झिलमा होइन सबैजना हाम्रो स्कट
तङ्लुङको झिलमा। के भनिदिन्छ त दादा, हाम्रो पहिला आउनु भएको हो नि त।
यो माथि डाँडा दामी छ।
यो डाँडा दामी छ है,
वकिङ गरेर जाने त्यो उयो त्यो हेर्नु चाहिँ कहाँ हो?
डाँडा दामी रहेछ। झिल आइपुग्यो।
यहाँ माछा पनि छ कि हो है?
र गाइज म चाहिँ भन्नु चाहन्छु, लामो भए पनि त दामी हुन्छ गाइज कि, त्यो भएको कारणले चाहिँ हेरिदिनुहोस् होला पुरा। ल हुन्छ, तपाईँहरूले चाहिँ अब मैले चाहिँ साथीभाइहरूलाई पनि भनेको हो, साथीभाइ हेर सिरियस भनेको मैले हो, ए होइन अब म मात्रै होइन, मभन्दा ठुलो सानोहरूलाई पनि भनेको, तपाईँहरूले हेर्नु अब आउनु भएको छैन होला, मैले सुनेको अब मेरो साथीभाइहरू पनि आएको छैन। तिमीहरूले हेर केही कुरा खाँदैछस् बिग्रिने कुरा, सिगरेट बिडी नखा न 2-3 महिना, त्यो पैसा थुपार त्यहाँबाट आइज होइन। एकताल हेरिराख्यो त्यो सिगरेट बिडी खाएर मर्नु, सिगरेट बिडी खाएर मर्नु भन्दा त नि बरु के हो अब, बरु यसो घुम्न आइज, चपाइ
कस्तो दामी जग्गा हेर्न फेरि अचानक हेर कस्तो बाबु।
यस्तो दामी चपाइदिउँ कि हो, किटक्याट हो क्या। र अब यस्तो दामी ठाउँ हेर आउनु पाउँदा चाहिँ भाइ आइराख। मेरो भ्लग हेर, मेरो भ्लग हेरेर र आरस दाको भ्लग हेरेर चुम चुम नहुने के तिमीहरू आइज घुम हेर।
त्यही त।
दाहरू देखाइदेऊ त, यो दा कहाँबाट आएको भनिदिइहाल त, कहाँबाट पो हो?
आएर प्लान बनाएर ल्याएर
वेट।
मा हो बजिया, चस्मा त के हो झोला छ त हौ। चस्माले त के भन्छ, आम्पो घाम पनि लाग्यो ढल्दिन्थ्यो म त, यहाँ सुत्दै बस्दिन्छु एकताल त। आमा हो र म त के भन्नु चाहन्छु भने एकदम मलाई खुसी लाग्यो क्या हौ, मैले हिजो मात्रै भ्लग हेरेको, आज पनि आउनु पाउँदाखेरि र गाइस जेसुकै भन तिमीहरूले कि तिमीहरू आउनु पाइनस् होइन, म त आइदिएँ ला भाइ आइदिएँ, तिमीहरूले जेसुकै भन। अहिले हामी यहीँ छु, सन्दकपुर पुगेपछि झन् कस्तो होला सोचिहालेँ, सोची मात्रै ल लाग्दे लु लाग्दे र डल्लै आए लेख्नु
सानो डान्स, सानो डान्स ल अब
अम्बरैमा पटुकी कसेर
होइन। तिमीहरूले अहिले मैले डान्स गरेँ भने त तिमीहरूले फेरि उयो हेर्दै चाहिँ एउटा पार्ट पनि नछोडे गाइज। र अब चाहिँ हामी यहाँ पनि घुमिसक्यो, अब चाहिँ जान्छु।
खाइदिउँ होइन।
अब चाहिँ पेप्सी खाएर चाहिँ ल्याप्सी हुनुपर्छ हामी चाहिँ अब उकालोतर्फ।
दाले पनि खान्छ सोधै।
ल त्यो दाले खाइहालोस्, लास्टमा त थाकेको छैन है, ट्रेकिङ गरेर थाकेको छैन है गाडी गाडीमै।
गरेको छैन, गाडी गाडी पनि ट्र्याक गरेको।
र दादा थाक्ला थाक्ला हुँदैछ।
रेस्ट दिनुपर्छ नि गाडीलाई त।
र अब चाहिँ फेरि कहाँ पुग्छौँ त्यहाँ गएर भेट्छु ल त गाइस।
को लिएर नि त।
अगाडि खिच्यो भने दामी हुन्छ। ओ आदर्श, अगाडि खिच्यो त
अब हम जा रहे हैं नीचे की तरफ। इधर से 2 किलोमीटर अभी नीचे जाना पड़ेगा।
ड्रोन सट कसरी देख्छ होला यहाँ?
र अहिले त हामी आइपुग्यो तुमलिङ।
हामी यहाँ बसेको हेर ल, यो तल
र तुमलिङ आइपुग्यो गाइस, तुमलिङ हेर्नु सक्नुहुन्छ। र तुमलिङ राइट now Tumling, यो चाहिँ हामीले भ्लगमा हेरेको थियौँ र आइ पनि सक्यौँ तुमलिङ।
रहेछ।
र हेर्न सक्नुहुन्छ, ओ my God दामी प्लेस है। र अब हामीलाई गैरीबास पुग्नु चाहिँ कति मिनट लाग्छ अरे त?
17 किलोमिटर।
17 किलोमिटर, 17 किलोमिटर हेरेर राख्ने रहेछ।
यो चाहिँ बोर्डर एरिया हो है यो नेपाल भरि क्या भरि छ।
अब त यो जङ्गलै जङ्गलको बाटो हामी कहाँ जाँदैछ अब चाहिँ? होइन सन्दकपुर होइन, अब जाने गैरीबास पुग्न आँटेको छ ल त गाइज। र 17 kilometre. Okay guys, stay tune, मेरो भ्लगमा बनिरहनुहोस् होला। यति बेलासम्म कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोस् त लु भट्टाभट, साथीहरूलाई पनि सेयर गर्दै गर्नु, आइहाल्छ त अब उहीँ तल पुग्नै आँट्यो त हामी लु त भटाभट। अहिले चाहिँ हामी आइपुग्यो गैरीबास राइट now. र गैरीबास भन्ने ठाउँ चाहिँ यस्तो छ।
चेकपोस्टमा आइपुगिसक्यो हो।
Please show me your ID.
र हामीसित अहिले
त्यहीँ देखाएको This
कहाँ आइपुग्यो भनिदेऊ।
जानु भएको तपाईँहरूले कमेन्ट गरिदिनुहोस् होला, share गरिदिनुहोस् होला, के कस्तो लाग्छ होइन।
is Gairibas, where Sandakpur is near from this place.
हामी सबैजना छ
र अहिले चाहिँ हामी गैरीबास चेकपोस्टमा
आज चाहिँ चेकपोस्टमा छ यहाँनिर अलिकति
यो एकछिन भनेर
हाम्रो चाहिँ यहाँ हुनुहुन्छ।
देखाउनु हुँदैन।
एकछिन झर्नु है।
र अब चाहिँ एकछिन एन्ट्री हुन्छ र अब एकछिन झर्छु।
हात त भइसक्यो।
र गैरीबासमा चाहिँ अहिले हामी एकछिन रोकिरहेको छौँ र चिया खानु लागि। र हाम्रो ल्यान्ड रोभर चाहिँ यहाँ छ र चिया खानु लागि चाहिँ हामी यहाँ आन्चीकोमा आएको छौँ। र अब र त्यही दादा देख्नु पनि झर्नु झऱ्यो र त्यो एकछिनमा भेट्नु पर्ने हुन्छ।
तर अब को झर्छ हेर।
र अब चाहिँ हामी लाग्यौँ। कहाँबाट हो त?
लागे पऱ्यो।
गोर्खेबाट हिँड्यो हामी हो, गाडीबासबाट हिँड्यो।
गाडीबासबाट हामी प्रस्थान गरिसकेको छ।
तपाईँ फालुट पनि त्यहाँबाट
र गैरीबासबाट चाहिँ हिँड्यौँ हामी सन्दकपुरको तर्फ। र अब चाहिँ लाग्यौँ हामी,
कति दिन हुन्छ फालुटको लागि चाहिँ?
होइन त? मजा आइदिँदैछ है।
हाम्रो त अब
जान्छ
ए जान्छ जान्छ
लात्ते लाग्छ नि त यहाँ झन्।
हाम्रो नेपालको स्न्याक्स जान्छ है, नेपालको चाउचाउहरू जान्छ है।
21 किलोमिटर एक दिन डल्लै लाग्ने।
र अहिले त हामी कैया कट्टा आइपुगिसक्यो। र कैया कट्टा आइपुगिसक्यो। र यहाँबाट चाहिँ 10 kilometre full
रेड पान्डा
10 kilometre चाहिँ total
off road,
यहाँ ऊ red panda,
full off road.
Red panda कस्तो देखेको
तपाईँ नै छ त रेड पान्डा। अब चाहिँ अहिले आइपुग्यो कैया कट्टा।
कैया काटा चाहिँ किन भनेको अरे भन्दाखेरि कैयालाई चाहिँ यहाँ काटेको अरे कि, त्यही भएर चाहिँ कैया काटा भनेको भर्खर डाल्यो भने कि कैया भनेको चाहिँ जनावर हो।
किने ए कैयाले चाहिँ काटेको, कैयालाई चाहिँ काटेको रहेछ कैया कट्टा।
त्यही भएर चाहिँ कैया काटा।
र तपाईँहरूलाई डिटेल्समा
त्यही त गुगलमा सर्च गर्दा पनि हुन्छ, होइन भने हामी रङ छ भने होइन कमेन्ट गर्नुमा।
हामीले भन्न चाहँदैछौँ।
आहा सेडी पसेछ अन्त।
र बाटो त्यस्तै रहेछ। र यहाँ चाहिँ कैया कट्टा, कैया कट्टा।
अहिले इन्डियाको क्याम्पमा चाहिँ बाटो तल गर्दा पनि भयो हो। 8-9 त बज्नै छ है, बच्चा भन्दा पनि भयो होला।
कति
8-9
र अहिले चाहिँ हामी के भन्छ
डल्लै है।
बतासे
बतासे मागिसक्यो। र अहिले चाहिँ यसरी लगाइरहेको छु माग्ने बुढोले जस्तै, अलिकति जाडो जाडो भएको कारणले अब चाहिँ सन्दकपुरै पुगेर भेट्छ।
ज्याकेट लगाउँछु म, ज्याकेट
ज्याकेट लगाउने भालु ज्याकेट लगाउँछौँ।
ज्याकेट लगाउँछु।
र अहिले चाहिँ हामी कालो पोखरी आइपुग्यौँ। र कालो पोखरी चाहिँ यसलाई भन्छ।
यहाँ न भाइ
र कालो पोखरी पनि आइपुग्यो।
हाँस्दै कि
र यहाँ त हाँस पनि रहेछ सेतो गरे मजाको हाँस। र कालो पोखरी चाहिँ किन भनेको भने यहाँ कालो पोखरी चाहिँ किन भनेको कहिले पनि यो पानी सफाइ हुँदैन अरे, जहिले पनि कालो कालो अरे। त्यो भएको कारणले चाहिँ कालो पोखरी। र तपाईँहरूले चाहिँ यहाँ यसरी ढुङ्गाहरू बनाइसकेर विस माग्नु भने पुरा हुन्छ भनेर चाहिँ भन्छ। र यहाँ कमल पनि फुल्छ। यहाँ कहिले पनि मैला चाहिँ गर्नु हुँदैन। पानी फेरि एकछिन आउँछ। यहाँ चाहिँ ज्यादा टुरिस्टहरू थियो, यहाँ चाहिँ मैला गर्दा चाहिँ उयो भएको थियो, के भन्छ सुकिरहेको थियो पानी, त्यो भएर चाहिँ मैला गर्नु हुँदैन। यो कालो पोखरी चाहिँ जहिले पनि कालो नै रहन्छ। त्यो भएको कारणले चाहिँ 1 2 3 गो सिनेमेटिक।
कहाँ गयो हाँस त हराएको।
अहिले चाहिँ हामी कालो पुग्छौँ है। यहाँ लोटस
लोटस।
र यहाँको चाहिँ सिनेमेटिक हेर्नुभयो होला कालो पोखरीको। र यस्तो दामी छ। र भ्लग त अब त्यसै लामो भइहाल्छ, त्यो भएको कारणले यहाँ त अलिकति यहाँ त हाम्रो आज त हाई गर्दैन। र भ्यू हेर्नु सक्नुहुन्छ तपाईँले कालो पोखरीको। र मैले पनि यहाँ युट्युबमा मात्रै देखेको, तर आउनु पाएँ। र धेरै धेरै अब धन्यवाद छ दाहरू, साथी दाहरू। र यहाँ चाहिँ हाम्रो नेपाल, यहाँ चाहिँ नेपालको झन्डा फरफरिँदैछ, नेपाल। र मलाई पनि मन परेको नेपाल, हामी नेपाली हो नि त। र नेपालीले नेपालीहरूलाई सपोर्ट गर्नुपर्छ, तर हामी इन्डियन नेपाली हो। नेपालीहरूले चाहिँ के भन्दो रहेछ, हामी इन्डियन नेपाली भए पनि यिनीहरू इन्डियाको यो धोती लाउनेहरू भन्दो रहेछ। त्यसो त नभनिदिनुहोस् है, हाम्रो बाजे बोजूहरू पनि नेपालबाटै आएको हो, त्यो भएको कारणले।
र अहिले चाहिँ सन्दकपुरमा एकदम इन्जोय गरिरहेको छ र हेर्न सक्नुहुन्छ। र आजको भ्यू चाहिँ अब यस्तै रहेछ धुम्म, के गर्ने हो। र नेपाल दामी, यस्तो दामी प्लेस त नि कसम ओला बेबी छ नि हौ हाम्रो। र फोटोसुट हुँदैछ केटाहरूको, र म पनि खिच्नुपर्ने। र अब चाहिँ हामीले कालो पोखरीलाई पनि टाटा गर्दै सन्दकपुरतर्फ लाग्यौँ।
यो साइड चाहिँ सब राइडर बाइक बिग्रिन्छ यो रास्ता छैन।
यहाँ चाहिँ कालो पोखरी, र अब चाहिँ टाटा गर्दै उकालोतर्फ लाग्यौँ।
जति बाइक यो नेपाल जाके यो रास्ता हुँदै
र नेपाल त वहीँ हो, र अब चाहिँ लाग्यौँ टाटै। र अहिले चाहिँ हामी सन्दकपुर आइपुगिसक्यौँ। र यहाँ चाहिँ भ्यू हेर्नु सक्नुहुन्छ, यस्तो दामी घाम लागिरहेको छ। र सन्दकपुर कस्तो लागिरहेको छ त?
फाइनली स्विट सन्दकपू स्विट भन्दैछ नि त।
सास फेर्ने छैन बल्ल बल्ल यहाँनिर।
सो टायर्ड, अहिले त सबैजना थाकेर हैरान। र हामी त आइ पनि सक्यौँ।
अत्तो खरान लखतरान भएर आइपुग्यो सन्दकपू है।
कस्तो हुन्छ अरे त, डाइरिया हुँदैछ नि।
अबै पहिल्यै भएर आइपुग्यो।
नआउनु है, नआउनु है।
डाइरिया भएको छ नि त।
र दादा नि हाम्रो धन्न कुसन त मोटो खालको थियो र मात्रै मजाको कि हो अतु भइदिन्छ कि मामा। आम्बो आबु हुन्छ त, आबु आबु हुन्छ त। Love you guys, love you, love you guys. र अब त झर्नुपर्ने हुन्छ।
Get down, get down, get down,
Get down यार।
र अब त आइपुग्यो सन्दकपुरको घाम चट्टे पारामा आज त।
get down. Take your bag.
र आज आफ्नो आफ्नो ब्याग बोकेर जानुपर्ने हुन्छ, त्यो मेरो my bag. र हामी त सन्दकपुरमा नै आइसक्यो।
जाडो
र
औ कहाँ हो हामी?
आजको लागि यति नै। Thank you for watching this video. Like and subscribe गरिदिनुहोस् होला मेरो च्यानल, र फलो सब्सक्राइब पनि गरिदिनुहोस् होला, सेयर पनि गरिदिनुहोस् होला भन्दै। र यो भ्लग चाहिँ लामो भइसक्यो नि त, त्यो भएको कारणले अब म भोलिको भ्लग तिनवटा, सायद तिनवटा भ्लग आउँछ होला, त्यो भएको कारणले। र okay guys, thank you for watching this video. Like and subscribe गरिदिनु होला। टुरिस्टहरू चाहिँ एकदम चनाचन छ र माताजी आउनु हुँदैछ। र ओके गाइस, बाई बाई।